रोग काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा प्रकोपका रूपमा फैलिरहेको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोग प्रभावित जिल्ला तथा संघ अन्तर्गतका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीको समायोजन तत्कालका लागि कार्यान्वयन नहुने जनाएको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै पत्र पाइसकेको भए पनि यथास्थानमा रहेर काम गर्न चिकित्सक तथा स्वास्थ्यकर्मीलाई परिपत्र गरेको छ। पत्रमा प्रकोप फैलिएका क्षेत्रमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई तत्कालका लागि प्रसुति, अध्ययन र क्रिया विधा बाहेक अन्य विधा स्वीकृत नगराउन समेत मातहतका निकायलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार डेंगू रोग देशका 48 जिल्लामा फैलिसकेको छ। वैशाख महिना यता करिब 70,000ले रोगका बारेमा स्वास्थ्य परीक्षण गराएका थिए। तीमध्ये करिब 5,100 जना डेंगू रोगको संक्रमणबाट प्रभावित हुन पुगेका र 6 जनाको मृत्यु समेत भइसकेको छ। नरदेवी आयुर्वेद अस्पतालले नयाँ शल्यक्रिया कक्ष सञ्चालनमा ल्याएको छ। अस्पतालले अकुपञ्चर, मेक्सिब्युसन तथा मर्म चिकित्सा सेवा समेत विस्तार गरेको छ। बुधबार स्वास्थ्य सचिव खगराज बरालले नयाँ कक्ष र सेवाहरूको उद्घाटन गर्नुभएको हो। पाइल्स तथा फिस्टुलाका बिरामीहरूका लागि क्षारसूत्र विधिबाट गरिने शल्यक्रियाका लागि यो नयाँ कक्ष तयार पारिएको अस्पतालका निर्देशक डाक्टर प्रदीप केसीले जानकारी दिनुभयो। त्यस्तै अस्पतालले नियमित सेवामा थप सेवाहरूको रूपमा अकुपञ्चर, मेक्सिब्युसन तथा मर्म चिकित्सा सेवा विस्तार गरेको उहाँले जानकारी दिनुभयो। चितवनको इच्छाकामना गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। जिल्लाको विकट मानिएको यो गाउँपालिकामा एम्बुलेन्स सेवा सञ्चालन नहुँदा बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउन समस्या भएपछि एम्बुलेन्स खरिद गरिएको गाउँपालिकाले जनाएको छ। प्रदेश सरकारको अनुदानमा 10,47,355 लागतमा एम्बुलेन्स खरिद गरिएको गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङले बताउनुभयो। गाउँपालिकाभित्र आवश्यकता अनुसार पर्याप्त एम्बुलेन्स नहुँदा बिरामीले सास्ती खेप्दै आएका थिए। बीपी नेत्र प्रतिष्ठानले प्रदेश 3 अन्तर्गत 6 जिल्लामा सामुदायिक विद्यालयमा आँखा परीक्षण अभियान सुरु गरेको छ। नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोक, धादिङ र मकवानपुरमा सो अभियान सुरु गरिसकेको प्रतिष्ठानका तालिम संयोजक राम केसीले जानकारी दिनुभयो। अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रम सुरु गरिएको र यसपछि जिल्ला जिल्लामा विद्यालय छनौट गरी आँखा परीक्षण सुरु गरिने उहाँले जानकारी दिनुभयो। यसअघि बाँके, बर्दिया, सुर्खेत र जाजरकोटमा यो अभियान सञ्चालन भइसकेको र नमुना परीक्षणका क्रममा 20 देखि 25% विद्यार्थीमा दृष्टिदोष देखिएको र यस्ता समस्याका कारण विद्यार्थीहरूको पढाइमा समेत कमजोर हुने जनाइएको छ। प्रदेश 2 मा डेंगूको संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 73 जना प्रभावित भएका छन्। सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 11 का 31 वर्षीय रामनारायण मण्डलको डेंगूको संक्रमणबाट मृत्यु भएको प्रदेश 2 स्वास्थ्य निर्देशनालयले जनाएको हो। प्रदेशका महोत्तरी सहितका 8 जिल्लामा बिहिबार बिहानसम्म 73 जना डेंगू संक्रमण भेटिएको निर्देशनालयका वरिष्ठ स्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो। प्रदेशमा सबैभन्दा बढी 12 र पर्सामा गरी 39 मा डेंगू संक्रमण भेटिएको निर्देशनालयले जनाएको छ। यसैगरी सिराहामा 15, रौताहट र सप्तरीमा 7-7, महोत्तरीमा 3 र धनुषामा 1 जनामा डेंगू संक्रमण फेला परेको वरिष्ठ स्वास्थ्य प्रशासक झाले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्फा भुसालले इन्डो प्यासिफिक बारे सरकारलाई अमेरिकी दूतावासले स्पष्टीकरण सोधेको बारेमा स्पष्ट पार्न माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा उहाँले अमेरिकी सेना र सशस्त्र प्रहरीबीच हुने भनिएको सैन्य अभ्यास रोक्न पनि माग गर्नुभएको छ। भुसालले सञ्चार माध्यममा आए जस्तो इन्डो प्यासिफिक सैन्य गठबन्धनमा नेपाल रहेको हो कि होइन भनेर जवाफ मागेको हो कि होइन भनेर सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले नेपालले आफूलाई असंलग्न परराष्ट्र नीतिमा कायमै राख्नुपर्ने पनि बताउनुभयो। विश्व दुई ठूलो ध्रुवमा रहँदा पनि नेपाल असंलग्न रहेको स्मरण गर्दै सांसद भुसालले आगामी दिनमा पनि नेपालले आफूलाई तटस्थ राख्नुपर्ने बताउनुभयो।
अफ्रिकी मुलुक नाइजरमा आएको बाढीका कारण 1,30,000 मानिस प्रभावित भएका छन्। बाढीका कारण करिब 60 जनाको मृत्यु भइसकेको नाइजर सरकारले जनाएको छ। सरकारद्वारा जारी विज्ञप्तिमा बाढीबाट 12,000 घरमा क्षति पुगेको र 2,000 हेक्टर क्षेत्रफलमा लगाएको कृषि उत्पादन नष्ट भएको जनाएको छ। नाइजरमा पछिल्लो समय राजधानी र दुर्गम क्षेत्रमा भारी वर्षाले नराम्रो असर परेको छ। नाइजरमा गत वर्ष पनि बाढी पहिरोका कारण 66 जनाको मृत्यु भएको थियो भने करिब 2 लाख व्यक्ति प्रभावित भएका थिए। खगोलविदहरूले पृथ्वीबाट धेरै पर रहेको एउटा तारालाई परिक्रमा गर्ने एउटा ग्रहको वायुमण्डलमा पानी रहेको तथ्य पहिलो पटक फेला पारेका छन्। उक्त ग्रह आफ्नो माउ ताराको बस्न योग्य क्षेत्रभित्र परिक्रमा गर्छ। यो अन्वेषणले K2-18b नामक उक्त ग्रह पृथ्वी बाहिर जीवनका लागि उपयुक्त स्थान हुन सक्ने देखिएको छ। 10 वर्षभित्र नयाँ अन्तरिक्ष टेलिस्कोपले उक्त ग्रहको वायुमण्डलमा प्राणीहरूले बनाएको ग्यास भए वा नभएको निक्योल गर्न सक्नेछ। नेचर एस्ट्रोनोमी नामक वैज्ञानिक जर्नलमा उक्त अध्ययनको विवरण प्रकाशित भएको छ। ग्रहको सतहमा पानी तरल रूपमा रहनका लागि उपयुक्त तापक्रम भयो भने सो क्षेत्रलाई बस्नयोग्य मानिन्छ। K2-18b ग्रह 111 प्रकाश वर्ष अर्थात् पृथ्वीदेखि झन्डै 65 करोड माइल टाढा छ।